नेकपा एमालेका नेता नेपाल र रावललाई 6 महिना निलम्बन। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले माधव कुमार नेपाल र भीमबहादुर रावललाई 6 महिना पार्टी केन्द्रीय कमिटिको सदस्यबाट निलम्बन गरी देशव्यापी शुद्धिकरण अभियान बढाउनुको विकल्प नरहेको बताएका छन्। शनिबार सामाजिक सञ्जालमा लामो वक्तव्य मार्फत थापाले पार्टी सबल र अनुशासित पार्टी बनाउन उनीहरूलाई निलम्बन गर्नुपर्ने बताएका हुन्। दुई नेताको स्पष्टीकरण नकारात्मक कोणबाट आएको भन्दै अध्यक्ष केपि शर्मा ओलीले कारबाहीको भागीदार हुने बताइसकेका छन्। थापाले प्रचण्डसँगको अघोषित कार्यगत एकता हरेक दिन जस्तो भेटघाट र साँठगाँठ किन चलिरहेको भन्दै माधव नेपालमाथि प्रश्न समेत गरेका छन्। हिजो पार्टी अध्यक्ष सहित अन्य नेताहरूमाथि कारबाही गर्दा ताली बजाउनेहरू आज एकताको पक्षधर बनेर प्रस्तुत भएको टिप्पणी समेत उनले गरेका छन्। साबिक नेकपामा प्रचण्ड माधव पक्षले अध्यक्ष ओली सहित महासचिव विष्णु पौडेल, सुभाष नेम्वाङ, विशाल भट्टराई, प्रभु शाह, महेश बस्नेत, सूर्य थापा, शान्ता चौधरी, कर्णबहादुर थापा लगायतलाई कारबाही गरेको थियो। थापाले प्रचण्ड माधव पक्षका नेताहरूलाई व्यङ्ग्य गर्दै लेखेका छन्, पार्टी अध्यक्ष र प्रधानमन्त्री सहित हामी एक दर्जनमाथि कारबाहीको घोषणा गर्ने, समर्थनमा थपडी बजाउने र पार्टी कब्जा गर्ने नियतमा समेत स्वरमा स्वर मिलाउन तछाड मछाड गर्ने भ्रममा बाँच्न अभिशप्त दुखी आत्माहरूलाई पो आज पार्टी एकता चाहिएको रहेछ। प्रचण्ड र माधव नेपालका इमान्दार नोकर बनेर पुस 5 गते यता फागुन 23 गतेसम्म यिनीहरूले वास्तवमा के चाहिँ गर्न बाँकी राखे। प्रधानमन्त्री ओलीलाई पार्टीको साधारण सदस्यबाट हटाउनदेखि अन्य नेताहरूलाई निलम्बन गर्ने लगायतका निर्णय गर्न खोज्नेहरू नै अबको जनकारबाहीमा पर्ने थापाको भनाइरहेको छ। थापाले पार्टी अध्यक्षबाट केपि शर्मा ओली र अरू एक दर्जन नेताहरूलाई यसरी पटक पटक निष्कासन र निलम्बनको घोषणा गरी हुर्मत लिने, अपमान गर्ने र तेजोवध गर्ने कार्य माधव नेपालको व्यक्तिगत रिसिबी र कुण्ठाग्रस्त मानसिकताको परिणाम थियो भनेका छन्। उनले भनेका छन्, श्री माधवजीको पूर्वाग्रह, पक्षपात व्यक्तिगत रिसिबीको कारण र कुण्ठाग्रस्त मानसिकताको परिणाम हो। माओवादी पृष्ठभूमिका प्रभु शाहलाई निलम्बनको घोषणा गर्न पनि प्रचण्डको जोड नभएर श्री नेपालजीको दोष नै कारक थियो र छ। समयले अब यस्ता कथित निर्णय गर्नेहरू सायद जनकारबाहीमा पर्ने निश्चित गरेको छ। थापाले निशर्त एमालेमा बस्ने बाहेक फागुन 28 गते र त्यसयता भएका निर्णयहरू तथा केपि शर्मा ओलीको मियोमा आबद्ध भएर अघि बढ्न तयार भई आए पो सबैलाई स्वागत गर्ने बताएका छन्। उनले भनेका छन्, कमसेकम माधव कुमार नेपाल र भीमबहादुर रावल पीएचडीलाई 6-6 महिना पार्टी केन्द्रीय कमिटिको सदस्यबाट निलम्बन गरी देशव्यापी महान शुद्धिकरण अभियान अघि बढाउनुको कुनै अर्को विकल्प छैन। थापाले अझै पनि ओलीलाई अर्घेलो देखाउन खोज्ने, केन्द्रीय कमिटिका निर्णयप्रति अनुचित टिप्पणी गर्ने, प्रधानमन्त्रीले राजीनामा दिए हाई सन्चो हुन्थ्यो जस्तो गर्ने र समानान्तर गतिविधि तथा गुटगत बार्गेनिङ गर्ने कार्यहरू अब किमार्थ मान्य र स्वीकार्य हुन नसक्ने बताएका छन्।